हेलो एन्ड नमस्ते, फेरि पनि सुरु भइसकेको छ हाम्रो new day new vlog.
Hello guys.
अब चाहिँ हामी पोखराको लागि रेडी भइसकेको छौँ होइन। म रेडी भएर निस्किसकेको छु, नानी पनि रेडी भइसकेको छ, उसको बाबा पनि रेडी भइसक्नु भएको छ। म चाहिँ एकछिन यहाँ स्टार्ट भर्खर भ्लग स्टार्ट गरेको आज चाहिँ हिँड्ने बेलामा 1 बज्न लागिसक्यो। ल हामी सबै रेडी भइसकेको छौँ।
हाई।
आरुषि पनि हेलो भन सानो, हेलो हामी रेडी भइसकेको छौँ भन। रिसाएकी छिन् यिनी चाहिँ। अनि अब हामी एकछिनमा यहाँबाट निस्किन्छौँ। रेडी भइसकेको छौँ, झोलाहरू पनि निकाल्नै बाँकी छ, एउटा यहाँ निस्किसकेको छ, अर्को निकाल्न बाँकी छ।
किन म उसलाई फोन गर्छु।
अब हामी निस्किन्छौँ एकछिनमा, 1 बजिसकेको छ, 1:30मा चाहिँ हामी निस्किन्छौँ होला। आज चाहिँ अब घुमघाम हुन्न, आज जस्ट पोखरा पुगिन्छ अनि घुमघाम चाहिँ भोलिबाट हुन्छ। बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई भ्लगमा देखाउने छु। अब पोखरा जाने बाटोको भ्यूहरू के कस्तो छ त्यो चाहिँ म हजुरहरूलाई देखाइरहन्छु। यो चाहिँ हाम्रो घरको बाटो हो, यो हाम्रो घर हो सानो।
हामी पोखरा जाँदैछौँ।
साह्रै हिँड्ने हो।
अब हामी चाहिँ निस्किँदैछौँ बिस्तारै। नानीले निकाल्ने रे झोला।
आइफोन त खै त लाने हो र?
यस्तो छ
ऊ मैसँग त उहीसँग छ त।
हाम्रो पारा। सानीले सुटकेस गुड्काउने भन्छन्, झगडा गर्छिन्। यी के कस्तो हुन्छ हामी सबै अपडेट गर्छौँ हजुर। र हजुरहरूले पनि हामीलाई साथ र सपोर्ट दिनुहोला। यसरी नै साथ सपोर्ट दिनुभयो भने चाहिँ हाम्रो दिनदिनैको भ्लग आइरहन्छ। सकेसम्म टाइम हुन्जेल होइन।
पुरै बेरिन लागे जस्तो कपाल बनाइदियो। ए 6-7 बज्यो।
हिजो मैले कलर लगाइदिएको, धेरै कलर आएन रे, हल्का हल्का आयो भनेर कम्प्लेन गरेर भयो कि।
ए 12-1 बज्यो। हजुर।
गौ लगाउनु न यार घाममा त।
अय्या गाडी आएन, कहाँ आएर हामी गाडी कुरिरहेछौँ।
कपालमा लगाएको अहिलेसम्म त
गाडी आउँदाखेरि गाडी कुर्दा कुर्दा कति टाइम लाग्छ कि। अनि घाम छ, गर्मी छ चितवनमा लास्टै।
अब हामी फाइनली अब
फाइनल्ली हाम्रो आरुषि के गरेछिन्?
फाइनल्ली मुसो एउटा फोटो जाओस् न।
ल हामी चाहिँ एउटा सानो फ्यामिली फोटो लिन्छौँ।
ऊ कहाँ गुर्किन्छ त नि यत्रो?
त्यताबाट यस्तो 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 मात्र।
यसरी गुड्काउनु पऱ्यो अरे उसलाई फेरि। आमा आपत छ एकछिन गाडी कुरुन्जेल पनि।
उत्र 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 छिटो।
ल हामी गयौँ। ल हामी फाइनल्ली घरबाट हिँड्यौँ। के भन्छौ आरुषि?
के गर्ने?
खुसी छौ? ह्याप्पी? ल अब चाहिँ हामी हिँड्यौँ। नारायणघाट गएपछि चाहिँ के कस्तो हुन्छ, गाडी कतिको पाउँछ अनि त्यहाँ म अपडेट दिन्छु। हामी चाहिँ पुल्चोक आइसकेको छौँ, यहाँ आएर झरिसकेको छौँ। अब हामी एकछिनमा गाडी खोज्छौँ, कतिखेर हुन्छ हजुरहरूलाई। फोन होइन, पङ्खा, फ्यान।
चार्जमा हाल नि त एकछिन, ल चार्जमा हाल त भाइ, चार्जमा। अहिले गाडीमा उ गर्नु चार्जमा हालौँ। चार्ज छैन।
यस्तो छ, लिएर हिँडेछ होला, केही न केही चाहिहाल्छ। हैरान बनाउँछ, कसरी लाने हो।
बसेकै फुरुक्क तल बस न, उतिमा आउँदैछ चार्जमा।
पसलमा वेट गरेछौँ, गाडी कतिखेर आउँछ अनि हामी यहाँबाट हिँड्छौँ।
के भयो चार्ज भएन त्यो?
यहाँ चाहिँ हाम्रो मामाको पसल हो पुल्चोक नजिकै, ठ्याक्कै यो पेट्रोल पम्प अगाडि छ।
चार्जर
हामी चाहिँ यहाँ कुरिरहेको छौँ, एकदम घामले गरम भइरहेको छ। कुन्टुलाई अब पङ्खा चाहियो अरे, यस्तो पङ्खा ऊ पङ्खा चाहियो अरे महारानीको अनुहार। ल हेर, राम्री बनाएर ल्याएको यस्तो छ बाउ छोरी, यस्तो छ हालत।
यो चाहिँ अलि ठुलो हो।
पङ्खा चाहियो अरे, अब पङ्खा लगाएको हुन्न।
छैन चार्जमा हाल्यो, चार्जमा हाल्यो।
क्युटी भएर
हामी खेल खेले, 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 हामी खेल खेले।
खेलेको होइन है। ल हाम्रो आरुषिको डान्स यस्तो छ, हेरिदिने गीत पनि मेरो छोरी Thank you भन। यस्तो छ हाम्रो छोरीको गीत।
हामी बस्ला
हामी मामाको दोकानमै छौँ, 3 बज्न लागिसक्यो, अझै गाडी आएन हाम्रो। हाम्रो बिचल्ली भयो है साथ है। म सानीलाई गर्मी भएर नाना खोलेर के के खाइसक्यौँ, अझै गाडी आएन। हामी कुरेको छौँ पुल्चोकको, पुल्चोकमै छौँ यहाँ। हाम्रो बिचल्ली भइसक्यो, अब हामी कतिखेर पोखरा पुग्छ हामीलाई नै थाहा छैन है। है सानो, कहाँ अब भनेको
बरु हामी त्यही बस्छ नि, त्यही घरमा।
कहाँ बस्ने? घरमा? हामी घुम्न हिँडेको नि, घरमा बसेर हुन्छ र? कतिखेर पुग्छौँ हामी अब?
अब हामी सालसम्म।
ए ल ल, अति नै दुःख पायौँ। 3-4 घन्टा वेट गर्दा पनि नआएर हामी आपटडीमा आएर अझै यसरी बसिरहेको छु। यी छोरीले के के खाएर यस्तो अनुहार भइसक्यो छोरीको। यी त्यही पनि गाडी आएको छैन है सानी। भगवान्, आज कति दुःख पाउने हो हामी। अहिले कति 4 बजिसक्यो, यहीँ छौँ। कति बजे हुन्छ अब, कति बजी हिँड्छौँ हामी, म अपडेट दिइहाल्छु। आज लास्टै दुःख पायो, यति धेरै लङ टाइम वेट गरेर कि my God. राम्रो गाडीमा जाने भनेर बच्चा लिएर हिँड्नुपर्ने भएर नर्मल भए त आइराखेको थियो, राम्रो गाडी खोज्दाखेरि यस्तो भयो।
भर्खर हामी गाडी आयो। अब हामी चढ्यौँ बाबाको।
भर्खर हाम्रो गाडी आयो, हामी भर्खरै चढेर आज कति दुःख पायो है हामीले।
हजुर, यो गाडी नआएर दुःख पायो।
कति दुःख पायौँ। अब हामी कतिखेर पुग्छौँ अब भन न।
ट्याक्सी होला यो।
होइन, बस हो।
खै त ट्याक्सी?
छैन।
ट्याक्सी आएन।
अब हामी कतिखेर पुग्छौँ हजुरहरूलाई भन्छौँ भन न।
ए, के हो?
ल होइन, हाम्रो बस।
मलाई त डर लाग्छ। हेलो गाइस, अब हामी भर्खरै गाडीमा चढ्यौँ। अब हामी सिधै बुटोल।
पोखरा।
बुटोल।
पोखरा हामी कतिखेर पुग्छौँ अब हामीले हजुरहरूलाई भन्छौँ, पुगेर हामी फेरि भिडियो गराउँछौँ भन न।
अब हामी पुग्छौँ, अब हजुरलाई फेरि भिडियो गराउँला।
त्यतिखेरसम्म हामीलाई हेरिराख्नु होला होइन।
हेरिराख्नु होला।
माया गर्नु होला।
माया गर्नु होला। कुल्फी खाएको मैले भन्दै आएको है मङ्की।
के खाएको आरुषि?
चप्पल।
कसले?
मैले।
तिमी त गाडीमा बसेर खाने काम त हो नि होइन?
त्यो खान्न यो।
कस्तो राम्रो खोला है। वा, म खिच्छु कि भिडियो, तिमीले खाऊ। अहिले आयो है अब बजार आयो, यस्तो रहेछ। हाम्रो हालत यस्तो छ है, अब यस्तो छ है। छोरी यहाँ झगडा गरेको छिन्, साना बच्चा लिएर हिँड्न कति गाह्रो छ। मामुहरूलाई बाबाहरू यसरी मोबाइल हेरेर बस्नुहुन्छ, आनन्द छ। मामुलाई कति दुःख छ। आरुषि यहाँ छिनी, आरुषि भर्खर नुनु गरेर उठिछिन् ऊ। अब हामी पोखरा आइपुग्न लाग्यौँ। हामी कहाँ आयौँ बाबा? कहाँ आयौँ? कहाँ आयौँ हामी?
हामी अब लेख्न पाएन।
कहाँ हो, कहाँ थाहा छैन।
ऊ लेख्न
अन्धाधुन्द छौँ हामी, अन्धाधुन्द छ, थाहा छैन कहाँ आयौँ।
अब तल रोक्छ, पोखरा आउँदा ऊ गाडी।
थकित छ। यस्तो थकित भइएछ। छोरीले यति माया गरेको मम्मीलाई है।
हजुर गर्ने होइन।
हजुर गर्ने होइन है। हामी मामु छोरीको माया, बाबालाई चाहिँ माया गर्दिनौँ भन न। भन न, मम्मीलाई माया गर्छौ? जापान गएपछि बा, जापान गएपछि फोन गर्छौ कि गर्दिनौ? गर्छु नि है। सरी। हो ल। अब हामी पोखरा गएँ ल। ल ल ल। बस। आहा। बाबाहरू पनि बिस्तारै हेर्नुभएको थियो। कोचिङ भन न बाबा। बाबा कोचिङ, बाबा कोचिङ, मामा छोरी इन्जोय गर्छौँ हामी भन न।
ल ल, रुम पुगेर फोन गर्छु ल।
यस, हामी कहाँ आयो भन आरुषि यहाँ? भिडियो पछि हामी पोखरा आयो भन न।
कतिखेर भन्नु मलाई। मैले यहाँ भर्खर त ल, म हालिदिन्छु ल।
जानुहुन्न है सानो उता। ल, हामी पोखरा आइपुग्यौँ, अब जाँदैछौँ रुमतिर।
मम्मी जानुभयो होला? के छ लेक साइडमा एकदम राम्रो चिनेको छ?
कस्तो?
रेड कार्पेट। अनि चितवनको साहुको त्यसको एउटै हो र?
फाइनल्ली पोखरा चाहिँ आइपुग्यौँ।
रेड कार्पेट पोखरा।
अब हामी बस्ने कता हो हेर्दैछौँ। लेक साइडतिर बस्ने कुरो भइरहेको छ। Let's see के हुन्छ।
Lake side red carpet.
पोखराको, वाउ, पोखरा दामी छ, कस्तो राम्रो छ।
पुलिस त्यसो होइन?
दामी दामी। हाम्रो रुम बुकिङ गर्दै हुनुहुन्छ, भर्खरै कन्ट्याक्ट कुरा भइरहेछ। हामी चाहिँ अब हेरौँ अब हाम्रो कस्तो कुन रुम हुन्छ।
कस्तो हुन्छ। रेस्ट गर्दैछु, रुम सल्लाह गर्दै हुनुहुन्छ, कहाँ हुन्छ के हुन्छ कसो। आऊ यता आऊ। फाइनली पोखरा एकदमै राम्रो छ। भर्खर यस्तो झरेर यस्तो हेर्दै थिएँ, दामी छ है। यता हेरेको छ नि, हामी कहाँ आयो? नाइस। हामी रुमतिर जाँदैछौँ। छौँ। हाम्रो रुम चाहिँ यस्तो खालको छ। वा, कस्तो राम्रोसँग डेकोरेसन गरिरहेको छ। यता यस्तो छ, अनि यस्तो यो टक्क पर्दा लगाएको छ यहाँ बाल्कनीबाट। यस्तो राम्रो भ्यू छ कि ओ my God, Pokhara त वाउ के, एकदमै वाउ। अहिले भर्खर आएर यति हेर्दा त मलाई यति वाउ लागेको छ भने भोलि अब घुम्दा बाहिर निस्केर घुम्दा नै कति राम्रो लाग्ला हेर्नु, कस्तो राम्रो फेवाताल देखिरहेको छ। ओ my God, view चाहिँ बब्बालै छ क्या। रमाइलो लाग्यो, मजा आयो, दङ्ग पर्यो। अनि यसै छ नि, राम्रो छ नि रुममा यार। जे होस् हामी ठाउँमा आइपुग्यौँ, एकदमै खुसी छौँ र यहाँको भ्यू यति राम्रो छ कि यति राम्रो छ, भर्खरै आएर टेक्दै म त एकदम ऊ भइसकेँ कि my God.
म यता बाहिर बस्छु। तर दिउँसो बाल्कनीतिर
यस्तो दामी खेल्ने कुराहरू view, oh my god, what wow view.
तर त्यहाँ फोहोर मजाले
डर लाग्यो होला नि त्यसमा।
यस्तो खेल्ने कुराहरू पनि रहेछ उतापट्टि, एकदमै रमाइलो छ यहाँ। अनि अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अब ड्रेस चेन्ज गरेर अब हात खुट्टा मुखहरू धोएर नानीलाई पनि फ्रेस बनाउनु पर्ने हुन्छ, हामी पनि फ्रेस भएर अनि के अरे अब खानासाना खानुपर्ने हुन्छ। र त्यहाँबाट यसो भ्यूहरू हेर्नु पऱ्यो यहाँबाट होइन, कस्तो हुन्छ। एकदम थके पनि लागेको। आज चाहिँ रेस्ट गर्छौँ, भोलि चाहिँ बिहान उठेर चाँडो चाँडो हामी घुम्नको लागि तयारी हुनुपर्ने हुन्छ। त्यसैले आजलाई यति नै। Thank you so much for watching this video. अनि बाई बाई, भोलि भेटौँ।